ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 फागुन 6 गते बुधबार, तदनुसार 18/2/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी यो विश्वविद्यालयमा आएका छौ पुरानो दुनियाँबाट मरेर नयाँ दुनियाँमा जान। अहिले तिम्रो प्रीत एक भगवानसँग भएको छ। बाबा भन्दै हुनुहुन्छ, हामी यस्तो विश्वविद्यालयमा आएका छौँ जहाँ स्वयं भगवानले पढाउँदै हुनुहुन्छ र यो दुनियाँबाट मरेर हामी नयाँ दुनियाँमा जानको लागि यस विद्यालयमा आएर हामी पढाइ पढ्दैछौँ र हामी सबैको एक भगवानसँग नै प्रीत रहेको छ। बाबाले आज प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन विधिद्वारा बाबाको यादले तिमीलाई धनवान बनाइदिन्छ? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, कुन विधिद्वारा बाबाको यादले तिमीलाई धनवान बनाइदिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा बिन्दु हुनुहुन्छ, तिमी पनि बिन्दु बनेर बिन्दुलाई याद गरेमा धनवान बन्नेछौ। जसरी एक पछि बिन्दु लगायो भने 10 हुन्छ, फेरि बिन्दु लगायो भने 100, फेरि 1000 हुन्छ। त्यसै गरी बाबाको यादले बिन्दु लाग्दै जान्छ, तिमी धनवान बन्दै जान्छौ। यादमा नै सच्चा कमाइ छ। आजको गीत रहेको छ महफिलमै जल उठी समा। ओम शान्ति। यो गीतको अर्थ कति विचित्र छ। प्रीत बसेको छ कोसँग? कोसँग प्रीत बसेको छ? भगवानसँग। किनकि यो दुनियाँबाट मरेर उहाँको साथमा जानु छ। यसरी कहिले कसैसँग प्रीत हुन्छ र? जसबाट मरिनेछ भन्ने यो ख्याल आउँछ, फेरि कसैले प्रीत राख्लान् र? गीतको अर्थ कति अनौठो छ। समा ज्योति बाबासँग पुतलीले प्रीत राखेर फन्को लगाउँदा लगाउँदै जलेर मर्छन्। तिमीले पनि बाबाको प्रीतमा यो शरीर छोड्नु छ, अर्थात् बाबालाई याद गर्दा गर्दै शरीर छोड्नु छ। यो गायन केवल एक बाबाको लागि हो। उहाँ बाबा आइसकेपछि उहाँसँग जसले प्रीत राख्छन् उनीहरू यो दुनियाँबाट मर्नुपर्छ। भगवानसँग प्रीत राखेपछि फेरि मरेर कहाँ जान्छन्? अवश्य भगवानको साथमा नै जान्छन्। मनुष्यले दान पुण्य तीर्थयात्रा आदि गर्छन् भगवानको साथमा जानको लागि। शरीर छोड्ने बेलामा पनि मनुष्यलाई भन्छन्, भगवानलाई याद गर। भगवान कति प्रसिद्ध हुनुहुन्छ, उहाँ आउनुभयो भने सारा पुरानो दुनियाँलाई खत्तम गरिदिनुहुन्छ। तिमीलाई थाहा छ, हामी यो विश्वविद्यालयमा आउँछौँ पुरानो दुनियाँबाट मरेर नयाँ दुनियाँमा जानको लागि। पुरानो दुनियाँलाई पतित दुनियाँ नर्क भनिन्छ। बाबाले नयाँ दुनियाँमा जाने बाटो बताउनुहुन्छ, केवल मलाई याद गर, म हुँ स्वर्गको रचयिता परमपिता परमात्मा। ती लौकिक पिताबाट तिमीलाई धन मिल्छ, सम्पत्ति, घर आदि मिल्छ। छोरीहरूलाई त वर्षा मिल्दैन, उनीहरूलाई पराई घर पठाइदिन्छन्, अर्थात् उनीहरू वारिस ठहरिँदैनन्। यहाँ भगवान त हुनुहुन्छ सबै आत्माहरूका बाबा, सबै उहाँको साथमा आउनुपर्छ। कुनै समयमा अवश्य बाबा आउनुहुन्छ सबैलाई घर लैजान, किनकि नयाँ दुनियाँमा धेरै कम मनुष्य हुन्छन्। पुरानो दुनियाँमा त धेरै छन्, नयाँ दुनियाँमा मनुष्य पनि थोरै तर सुख भने धेरै हुन्छ। पुरानो दुनियाँमा धेरै मनुष्य छन् भने दुःख पनि धेरै छ, त्यसैले पुकार्छन्। महात्मा गान्धीले पनि भन्थे, हे पतित पावन आउनुहोस्। केवल उनले बाबालाई चिनेका थिएनन्, तिमीले बुझेका पनि छौ। पतित पावन परमपिता परमात्मा हुनुहुन्छ। उहाँ नै विश्वको मुक्तिदाता हुनुहुन्छ। राम सीतालाई त सारा दुनियाँले मान्दैनन्। सारा दुनियाँले परमपिता परमात्मालाई मुक्तिदाता, पथ प्रदर्शक मान्छन्। उहाँले मुक्त गर्नुहुन्छ दुःखबाट। अच्छा, दुःख दिने को हो? बाबाले त दुःख दिन सक्नुहुन्न, किनकि उहाँ त पतित पावन हुनुहुन्छ। पावन दुनियाँ सुखधाममा लैजानुहुन्छ। तिमी हौ ती रुहानी बाबाका रुहानी बच्चाहरू। जस्ता बाबा त्यस्तै बच्चाहरू। लौकिक बाबाका हुन्छन् लौकिक अर्थात् जिस्मानी बच्चाहरू। अहिले तिमी बच्चाहरूले यो बुझ्नु छ, हामी आत्मा हौँ, परमपिता परमात्मा हामीलाई वर्षा दिन आउनुभएको छ। हामी उहाँका बच्चा बन्यौँ भने अवश्य स्वर्गको वर्षा मिल्नेछ। उहाँ हुनुहुन्छ नि स्वर्ग स्थापना गर्ने बाबा। हामी विद्यार्थी हौँ, यो भुल्नु हुँदैन। बच्चाहरूको बुद्धिमा हुन्छ, शिव बाबाले मधुबनमा मुरली बजाउनुहुन्छ। त्यो काठको मुरली त त्यहाँ यहाँ हुँदैन। श्रीकृष्णले नृत्य गर्ने, मुरली बजाउने ती सबै भक्ति मार्गका कुरा हुन्। बाँकी ज्ञानको मुरली त शिव बाबाले नै बजाउनुहुन्छ। तिमी कहाँ राम्रा राम्रा गीत गाउनेहरू आउनेछन्। गीत अक्सर गरेर पुरुषले नै बनाउँछन्। तिमीले ज्ञानका गीत नै गाउनुपर्छ, जसबाट शिव बाबाको याद आउँछ। बाबा भन्नुहुन्छ, म अल्फालाई याद गर। शिवलाई भनिन्छ बिन्दु। व्यापारीहरूले बिन्दु लेखे भने भन्छन् शिव। एकको अगाडि बिन्दु लाग्यो भने 10 हुन्छ, फेरि बिन्दु लाग्यो भने 100 हुन्छ, फेरि बिन्दु लाग्यो भने 1000 हुन्छ। तिमीले पनि शिवलाई याद गर्नु छ। जति शिवलाई याद गर्छौ त्यति बिन्दु लाग्दै जान्छ। तिमी आधा कल्पको लागि धनवान बन्छौ। त्यहाँ गरिब हुँदै हुँदैनन्, सबै सुखी हुन्छन्। दुःखको नामै हुँदैन। बाबाको यादले विकर्म विनाश हुँदै जान्छन्। तिमी धेरै धनवान बन्छौ। यसलाई भनिन्छ सच्चा बाबाद्वारा सच्चा कमाई। यही कमाई साथमा जानेछ। मनुष्य सबै खाली हात जान्छन्, तिमी भरिपूर्ण हातले जानु छ। बाबा भन्नुहुन्छ सबै मनुष्यहरू खाली जान्छन्, तर तिमी बच्चाहरू भरिपूर्ण भएर जानु छ। किनकि बाबाको श्रीमतद्वारा हामी यस्तो श्रेष्ठ कर्म गरिरहेका छौँ, जसद्वारा हामी भरपूर भएर बाबाको साथमा जानेछौँ। बाबालाई याद गर्नु छ। बाबाले सम्झाउनु भएको छ, पवित्रता भयो भने शान्ति समृद्धि मिल्छ। तिमी आत्मा पहिला पवित्र थियौ, फेरि अपवित्र बनेका छौ। सन्यासीहरूलाई पनि अर्ध पवित्र भनिन्छ। तिमी हो सम्पूर्ण सन्यास। तिमीलाई थाहा छ उनीहरूले कति सुख लिन्छन्। अलिकति सुख हुन्छ, त्यसपछि त दुःख नै हुन्छ। पहिला उनीहरूले सर्वव्यापी भन्दैनथे, सर्वव्यापी भनेकाले गिर्दै जान्छन्। दुनियाँमा अनेक प्रकारका मेला लाग्छन्, किनकि आम्दानी त हुन्छ नि। यो पनि उनीहरूको धन्दा हो भनिन्छ। नरबाट नारायण बन्ने धन्दा बाहेक अरू सबै धन्दामा धुलो छ। बाबा भन्नुहुन्छ अनेक प्रकारको मेला लाग्छ। बाबा चाहिँ त्यो सबै धन्दा हुन्, तर नरबाट नारायण बन्ने धन्दा अरू बाहेक बाबा चाहिँ अरू सबै धुलो हो। यो नरबाट नारायण बन्ने धन्दा कुनै बिरलैले गर्छ। बाबाको बनेर देहसहित सबै थोक बाबालाई दिनु छ, किनकि तिमीले चाहन्छौ नयाँ शरीर मिलोस्। बाबा भन्नुहुन्छ तिमी कृष्णपुरीमा जान सक्छौ, तर आत्मा तमो प्रधानबाट सतो प्रधान बनेपछि मात्र। श्री कृष्णपुरीमा यसरी भनिँदैन, हामीलाई पावन बनाउनुहोस्।
यहाँ सबै मनुष्यले मात्र पुकार्छन्, हे मुक्तिदाता आउनुहोस्, यो पाप आत्माहरूको दुनियाँबाट हामीलाई मुक्त गर्नुहोस्। अहिले तिमीलाई थाहा छ बाबा आउनुभएको छ हामीलाई आफूसँग लैजान। त्यहाँ जानु त राम्रो हो नि। मनुष्यले शान्ति चाहन्छन्, तर शान्ति केलाई भनिन्छ? कर्म बिना त कोही रहन सक्दैन। शान्ति त हुन्छ नै शान्तिधाममा। फेरि पनि शरीर लिएर कर्म त गर्नु नै छ। सतयुगमा कर्म गर्दा पनि शान्ति हुन्छ, अशान्तिमा मनुष्यलाई दुःख हुन्छ। त्यसैले भनिन्छ शान्ति कसरी मिल्छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ शान्तिधाम त हाम्रो घर हो। सतयुगमा शान्ति पनि हुन्छ, सुख पनि हुन्छ, सबै थोक हुन्छ। अब त्यो सुख चाहिन्छ वा केवल शान्ति चाहिन्छ? यहाँ त दुःख छ, त्यसैले पतित पावन बाबालाई यहाँ पनि पुकार्छन्, भक्ति गर्छन् नै भगवानसँग मिल्न। भक्ति पनि पहिला अव्यभिचारी फेरि व्यभिचारी हुन्छ। व्यभिचारी भक्तिमा हेर के के गर्छन्, सिँढीमा कति राम्रो देखाइएको छ। तर पहिला सुरुमा त सिद्ध गर्नुपर्छ भगवान को हुनुहुन्छ। श्रीकृष्णलाई यस्तो कसले बनाउनु भयो? अघिल्लो जन्ममा को थिए? सम्झाउने ठुलो युक्ति चाहिन्छ। जसले राम्रो सेवा गर्छन् उनीहरूको दिलले पनि गवाही दिन्छ। विश्वविद्यालयमा जसले राम्रोसँग पढ्छन् उनीहरू अवश्य तीक्ष्ण हुन्छन्, नम्बरवार त हुन्छन् नै, कोही मन्द बुद्धि पनि हुन्छन्। शिव बाबालाई आत्माले भन्छ मेरो बुद्धिको तालचा खोल्नुहोस्। बाबा भन्नुहुन्छ बुद्धिको तालचा खोल्नको लागि नै त म आएको हुँ, तर तिम्रा कर्म यस्ता छन् जसले गर्दा तालचा नै खुल्दैन। बाबा त तालचा खोल्न आउनुभएको छ, तर बाबा भन्नुहुन्छ तिम्रो कर्म नै यस्ता छन् जसले गर्दा तालचा नै खुल्दैन। फेरि बाबाले के गर्नुहुन्छ? धेरै पाप गरेका छन्। अब बाबाले उनीहरूलाई के गर्नुहुन्छ? टिचरलाई विद्यार्थीले हामीले थोरै पढ्छौँ भन्छन् भने टिचरले के गर्छन्? टिचरले कुनै कृपा त गर्दैनन्, बढीमा उसको लागि थप समय दिन्छन्। त्यो त तिमीलाई मनाही छैन। प्रदर्शनी खुलै छ, बसेर अभ्यास गर। भक्ति मार्गमा त कसैले भन्छन् माला जप, कसैले भन्छन् यो मन्त्र याद गर। यहाँ त बाबाले आफ्नो परिचय दिनुहुन्छ। बाबालाई याद गर्नु छ जसबाट वर्षा मिल्छ। त्यसैले बाबाबाट राम्रोसँग पुरा वर्षा लिनुपर्छ नि। यसमा पनि बाबा भन्नुहुन्छ विकारमा कहिल्यै नजानु। अलिकति मात्रै विकारमा जाने आदत भयो भने फेरि वृद्धि हुन्छ। सिगरेट आदिको एकपटक स्वाद लिएपछि सङ्गको रङ तुरुन्तै लाग्छ, फेरि बानी छोड्न पनि मुस्किल हुन्छ। कति बहाना गर्छन्। कुनै पनि बानी पार्नु हुँदैन, फोहोरी बानीहरू पनि मेटाउनु छ। बाबा भन्नुहुन्छ जीवन छँदै शरीरको भान छोडेर मलाई याद गर। देवताहरूलाई भोग सधैँ पवित्र चिजको नै लगाइन्छ, त्यसैले तिमीले पनि पवित्र भोजन खाऊ। आजकल त शुद्ध घिउ मिल्दैन, तेल खान्छन्, त्यहाँ तेल आदि हुँदैन। यहाँ त डेरीमा हेर शुद्ध घिउ पनि राखेको हुन्छ, अशुद्ध पनि राखेको हुन्छ। दुवैमा लेखिएको हुन्छ शुद्ध घिउ, दाममा फरक पर्छ। अब तिमी बच्चाहरू फुल जस्तै फुलेर हर्षित रहनुपर्छ। स्वर्गमा त स्वाभाविक सुन्दरता हुन्छ, त्यहाँ प्रकृति पनि सतो प्रधान हुन्छ। लक्ष्मी नारायणको जस्तो स्वाभाविक सुन्दरता यहाँ कसैले बनाउन सक्दैन। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको जस्तो स्वाभाविक सुन्दरता यहाँ कसैले बनाउन सक्दैन। उनीहरूलाई यी आँखाले कसैले कहाँ देख्न सक्छन् र?
हुन त साक्षात्कार हुन्छ, तर साक्षात्कार हुँदैमा कसैले हुबहु चित्र कहाँ बनाउन सक्छन् र? हो, कुनै कलाकारलाई साक्षात्कार हुँदै गयो भने त्यसै समयमा बसेर बनाउन सक्छ, तर धेरै यो मुस्किल छ। तिमी बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। अहिले हामीलाई बाबा लिनको लागि आउनुभएको छ। बाबाबाट हामीलाई स्वर्गको वर्षा मिल्नेछ। अहिले हाम्रो 84 जन्म पुरा भयो। यस्ता यस्ता ख्याल बुद्धिमा भयो भने खुसी हुन्छ। विकारको अलिकति पनि ख्याल आउनु हुँदैन। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। द्रौपदीले पनि त्यसैले पुकारेकी हुन् नि। उनका कुनै 5 पति थिएनन्, उनले त पुकारथिन्, मलाई यस दुशासनले नङ्गन गर्छ, यसबाट मलाई बचाउनुहोस्। फेरि 5 पति कसरी हुन सक्छन्? यस्तो कुरा हुन सक्दैन। घरिघरि तिमी बच्चाहरूलाई नयाँ नयाँ पोइन्टहरू मिलिरहन्छन्, त्यसपछि परिवर्तन गर्नुपर्छ, केही न केही परिवर्तन गरेर राखिदिनुपर्छ। तिमीले लेख्छौ, केही समयभित्र हामीले यस भारतवर्षलाई परिस्थान बनाउनेछौँ। तिमीले चुनौती दिन्छौ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, son shows father, father shows son. कुन बाबा? शिव र शालिग्राम गायन उहाँको। शिव बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई फलो गर। लौकिक पितालाई फलो गरेमा त तिमी पतित बन्छौ। उहाँ शिव बाबालाई त फलो गराउनुहुन्छ पावन बनाउनको लागि। फरक छ नि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, फलो गरेर पवित्र बन। फलो गरेमा नै स्वर्गका मालिक बन्नेछौ। लौकिक बाबालाई फलो गरेर 63 जन्म तिमी सिँढी तल ओर्लिएका छौ। अब शिव बाबालाई फलो गरेर माथि चढ्नु छ, बाबासँगै जानु छ। बाबा भन्नुहुन्छ, यी एक एक रत्न लाखौँ रुपियाँका छन्। तिमीले बाबालाई चिनेर बाबाबाट वर्षा पाउँछौ। उनीहरूले त भन्छन् ब्रह्ममा लीन हुन्छौँ। लीन त हुने छैन, फेरि आउनेछन्। बाबाले दिनहुँ सम्झाइरहनुहुन्छ, मिठा प्यारा बच्चाहरू, पहिला सुरुमा सबैलाई बाबाको परिचय दिनु छ। पारलौकिक बाबाले वर्षा दिनुहुन्छ पावन बनाउने। त्यसैले बेहदका बाबालाई भन्छन् पनि पावन बनाउनुहोस्। उहाँ हुनुहुन्छ पतित पावन। लौकिक बाबालाई पतित पावन भनिँदैन। उनीहरू आफैले नै पुकारिरहन्छन्, हे पतित पावन आउनुहोस्। त्यसैले दुई बाबाको परिचय सबैलाई दिनु छ। लौकिक बाबाले भन्छन् विवाह गरेर पतित बन। पारलौकिक बाबा भन्नुहुन्छ पावन बन। मलाई याद गरेमा तिमी पावन बन्छौ। एक बाबाले सबैलाई पावन बनाउनुहुन्छ। सम्झाउनको लागि यो पोइन्ट धेरै राम्रो छ। भिन्न भिन्न प्रकारका पोइन्टहरू विचार सागर मन्थन गरेर सम्झाइराख। यो तिम्रो धन्दा भयो। बाबा भन्नुहुन्छ राम्रो राम्रो पोइन्टहरू निकाल्ने, मन्थन गर्ने र सम्झाउने। भन्छ यो तिमी बच्चाहरूको सेवा हो, धन्दा हो। तिमी हौ नि पतितहरूलाई पावन बनाउने। पारलौकिक बाबाले अहिले पावन बन भन्नुहुन्छ। जतिखेर विनाश सामुन्ने उभिएको छ। अब के गर्नुपर्छ? अवश्य पारलौकिक बाबाको मतमा चल्नुपर्छ नि। यो प्रतिज्ञा पनि लेखाउनुपर्छ प्रदर्शनीमा। पारलौकिक बाबालाई फलो गर्नेछौँ, पतित बन्न छोड्नेछौँ। लेखिदेऊ, बाबाबाट ग्यारेन्टी लिन्छौँ, सारा कुरा हो पवित्रताको। तिमी बच्चाहरूलाई दिनरात खुसी हुनुपर्छ। बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ।
अल्फ र बे बादशाही। अहिले तिमीले बुझेका छौ शिव जयन्ती भन्नु नै यस भारतवर्षको स्वर्गको जयन्ती। गीता नै सर्वशास्त्रमै शिरोमणि हो। गीता माता वर्षा त बाबाबाट नै मिल्छ। गीताका रचयिता हुनुहुन्छ नै शिव बाबा। पारलौकिक बाबाबाट पावन बन्ने वर्षा मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, हामी ईश्वरीय विद्यार्थी हौँ, यो सदैव स्मृतिमा राख्नु छ। कुनै पनि फोहोरी आदत बनाउनु छैन, त्यसलाई मेटाउनु छ। विकारको अलिकति पनि ख्याल आउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ हामी ईश्वरीय विद्यार्थी हौँ, बाबा चाहिँ सधैँ स्मृतिमा रहनुपर्छ। कुनै नराम्रो फोहोरी आदत हुनु हुँदैन, सबै मेटाउनु छ। र बाबा चाहिँ विकारको अलिकति पनि अंश हुनु हुँदैन, ख्याल पनि आउनु हुँदैन। 2 नम्बरमा बाबा भन्नुहुन्छ जीवन छँदै शरीरको भान भुलेर बाबालाई याद गर्नु छ। भिन्न भिन्न पोइन्टहरूका विचार सागर मन्थन गरेर पतितहरूलाई पावन बनाउने धन्दा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ जीवन सधैँ शरीरको भानलाई भुलेर एक बाबालाई याद गर्नु छ। बाबाको ज्ञानको अनेकौँ पोइन्टहरूलाई मनन गरेर चिन्तन गरेर सम्झाउने अभ्यास गरिरहनु छ। यो धन्दामा लागिरहने, सबैलाई पावन बनाउनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ सन्तुष्टताको त्रिमूर्ति सर्टिफिकेटद्वारा सदा सफलता प्राप्त गर्ने उच्च पदका अधिकारी भव। बाबा वरदान दिनुहुन्छ सन्तुष्टताको त्रिमूर्ति सर्टिफिकेटद्वारा सदा सफलता प्राप्त गर्ने उच्च पदका अधिकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ सदा सफल हुनको लागि बाबा र परिवारसँग ठिक कनेक्सन हुनुपर्छ। हरेकले 3 सर्टिफिकेट लिनु छ, बाबा, तिमी र परिवार। परिवारलाई सन्तुष्ट पार्नको लागि सानो कुरा याद राख, आदर दिने रेकर्ड निरन्तर चलिरहोस्, यसमा निष्काम बन। बाबालाई सन्तुष्ट पार्नको लागि सच्चा बन, स्वयं सन्तुष्ट रहनको लागि सदा श्रीमतको लकिरभित्र बस। यी 3 सर्टिफिकेटले उच्च पदको अधिकारी बनाउँछन्। स्लोगनमा बाबा भन्नुहुन्छ जसले चित्रलाई नहेरेर चैतन्य र चरित्रलाई हेर्छन् उनीहरू नै श्रेष्ठ चरित्रवान हुन्। बाबा स्लोगनमा भन्नुहुन्छ जसले चित्रलाई नहेरेर चैतन्य र चरित्रलाई हेर्छन् उनीहरू नै श्रेष्ठ चरित्रवान हुन्। अव्यक्त इसारा एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। विस्तार छ। जसरी सर्व आत्माहरूलाई ज्ञानको प्रकाश दिनको लागि सदैव शुभ भावना वा कल्याणको भावना राख्छौँ, त्यसै गरी आफ्नो यो दैवी सङ्गठनलाई पनि एकरस स्थितिमा स्थित गरेर सङ्गठनको शक्तिलाई बढाउने प्रयत्न गर। त्यसपछि तिम्रो यो दैवी सङ्गठनको मूर्त रूपमा एकता र एकरस स्थितिको प्रत्यक्ष रूपमा साक्षात्कार हुनेछ। ओम शान्ति।